विवाहित प्रेमिका भेट्न गएका प्रहरी जवानको श्रीमानले गरे हत्या। पर्सा जिल्लाको कालिकामाई गाउँपालिका वडा नम्बर 1 घर भई जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत 28 वर्षीय प्रहरी जवान विकास चौरसियाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 रानीघाट स्थित एक घरमा कुटपिट गरी हत्या गरिएको छ। प्रहरीका अनुसार रानीघाट स्थित एक घरमा डेरा गरी बस्दै आएका रौतहटका 26 वर्षीय सन्तोष शाह र उनको पत्नी 24 वर्षीय सोनी कुमारी शाहको कोठामा पुगेका प्रहरी जवान चौरसियामाथि आक्रमण भएको थियो। यो घटना आइतबार साँझ भएको थियो। उक्त घटनामा संलग्न श्रीमान सन्तोष शाह र उनको पत्नी सोनी कुमारी शाह, बाराको महागढीमाई नगरपालिका वडा नम्बर 7 निवासी 19 वर्षीय विशाल शाह र भारतको उत्तर प्रदेशको अलीगढ निवासी 21 वर्षीय ओमवीर प्रजापतिलाई प्रहरीले घटनाकै दिन पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार प्रहरी जवान चौरसिया र सोनी बीच विवाहेतर सम्बन्ध रहेको थाहा पाएपछि श्रीमान सन्तोषले हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सोही योजना अनुसार प्रहरी जवान चौरसियालाई कोठामा बोलाएर चारैजनाले रडले प्रहार गरी कुटपिट गर्दा उनको मृत्यु भएको बताइएको छ। विवाहित प्रेमिका भेट्न गएका प्रहरी जवानको श्रीमानले गरे हत्या। पर्सा जिल्लाको कालिकामाई गाउँपालिका वडा नम्बर 1 घर भई जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत 28 वर्षीय प्रहरी जवान विकास चौरसियाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 रानीघाट स्थित एक घरमा कुटपिट गरी हत्या गरिएको छ। प्रहरीका अनुसार रानीघाट स्थित एक घरमा डेरा गरी बस्दै आएका रौतहटका 26 वर्षीय सन्तोष शाह र उनको पत्नी 24 वर्षीय सोनी कुमारी शाहको कोठामा पुगेका प्रहरी जवान चौरसियामाथि आक्रमण भएको थियो। यो घटना आइतबार साँझ भएको थियो। उक्त घटनामा संलग्न श्रीमान सन्तोष शाह र उनको पत्नी सोनी कुमारी शाह, बाराको महागढीमाई नगरपालिका वडा नम्बर 7 निवासी 19 वर्षीय विशाल शाह र भारतको उत्तर प्रदेशको अलीगढ निवासी 21 वर्षीय ओमवीर प्रजापतिलाई प्रहरीले घटनाकै दिन पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार प्रहरी जवान चौरसिया र सोनी बीच विवाहेतर सम्बन्ध रहेको थाहा पाएपछि श्रीमान सन्तोषले हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सोही योजना अनुसार प्रहरी जवान चौरसियालाई कोठामा बोलाएर चारैजनाले रडले प्रहार गरी कुटपिट गर्दा उनको मृत्यु भएको बताइएको छ।